आदरणीय दर्शकहरू नमस्कार। देश विदेशका सम्पूर्ण मुख्य खबरहरू 5 मिनेटमै प्रस्तुत गर्ने हाम्रो उद्देश्य अनुरूप तयार गरिएको आजको ताजा खबरको 5 मिनेट न्यूज बुलेटिनमा स्वागत छ। सुरु गरौँ आजका प्रमुख खबरहरू।
काठमाडौँका 6वटा निजी अस्पतालबाट कोभिड-19 विरुद्धको खोप निशुल्क दिइने भएको छ। सीतापाइलाको शुभेच्छा अस्पताल, बालाजुको पिपुल्स डेन्टल अस्पताल, बालाजुकै जनमैत्री अस्पताल, बागबजारको काठमाडौँ मोडेल अस्पताल, थापाथलीको नर्विक अस्पताल र सिनामङ्गलको नोबेल अस्पतालबाट खोप दिन लागि हो। ती अस्पतालबाट बेरोसेल, एस्ट्राजेनेका खोपको दुवै डोज र विदेश जान लागेकाहरूका लागि जोन्सन एन्ड जोन्सनको खोप दिन लागि स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख शम्भु काफ्लेले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले सरकारले अनावश्यक लकडाउन नगर्ने बताएका छन्। मन्त्री खतिवड़ाले आवश्यक ठाउँ हेरेर मात्रै लकडाउन गरिने बताए। उनले यसअघिका लकडाउनले देशको आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर गरेको भन्दै अब लकडाउन नै समाधान हो भन्ने किसिमबाट सरकार नजाने बताए। मन्त्री खतिवड़ाले कोरोनाको दोस्रो भेरिएन्टबाट बच्न होसियार रहनुपर्ने भन्दै मास्क र सेनिटाइजर अनिवार्य रूपमा प्रयोग गर्न आग्रह समेत गरे। पछिल्लो 24 घण्टामा थप 3553 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 271 जना निको हुँदा 1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,081 जनामा कोरोना परीक्षण गरिएको थियो। यससँगै हालसम्म देशभर PCR विधिबाट भएको परीक्षणमा 8,41,297 जना तथा एन्टिजेन विधिबाट भएको परीक्षणमा 99,225 जना पुगेको छ। संक्रमितमध्ये हालसम्म 8,15,347 जना निको भएका छन् भने मृतकको कुल संख्या 11,610 पुगेको छ। आज शेयर बजार 54 अङ्कले वृद्धि भएको छ। पछिल्ला दिन उच्च अङ्कले सुधारिँदै गएको बजारमा बुधबार दोहोरो अङ्कको करेक्सन आएको थियो। उतार चढावबीच बजार परिसूचक नेप्से 54 अङ्कले उकालो लागेर 2857 पुगेको छ। कारोबार भने 6.5 अर्ब हाराहारीमा सीमित भएको छ। अन्य समूह नगण्य अङ्कले रातो बाहेक अन्य सबै समूहमा हरियाली छाएको छ। बीमा समूहका 300 अङ्क हाराहारी वृद्धि भयो। आज 224 कम्पनीको 1 करोड 18 लाख किता सेयर 6 अर्ब 67 करोड बराबरमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। चालु आर्थिक वर्षको 5 महिनामा पनि रेमिट्यान्स घटेको छ। नेपाल राष्ट्र बैंकले बिहिबार जारी गरेको तथ्याङ्क अनुसार 5 महिनामा विप्रेषण आप्रवाह 6.8% कमी आई 3 खर्ब 88 अर्ब 58 करोडमा झरेको हो। यस्तो विप्रेषण आप्रवाह अघिल्लो वर्षको सोही अवधिमा 11.0% बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह दर 7.3% कमी आई 3 अर्ब 26 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 6.4% बढेको थियो। समीक्षा अवधिमा खुद ट्रान्सफर 5.7% कमी आई रु 4 खर्ब 33 अर्ब 92 करोड पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा यस्तो ट्रान्सफर 8.5% बढेको थियो। ब्याडमिन्टनमा इतिहास रचेर नेपालका प्रिन्स दाहाल विश्व ब्याडमिन्टन जुनियरतर्फको वरीयतामा शीर्ष स्थानमा उक्लिएका छन्। विश्व ब्याडमिन्टन महासंघले जारी गरेको पुरुष जुनियरतर्फको वरीयता अनुसार 19 वर्षीय दाहाल 10,500 अङ्कसहित पहिलो पटक शीर्ष स्थानमा उक्लिएका हुन्। महासंघले जारी गरेको वरीयता अनुसार जुनियरतर्फ दोस्रो वरीयतामा मलेसियाका जस्टिन होआ छन्। उनको 9,590 अङ्क रहेको छ। त्यस्तै मलेसियाकै फजरिस मोहम्मद रफिज 6,925 अङ्कसहित तेस्रो स्थानमा छन्। फ्रान्सका एलेक्स लानिर 6,700 अङ्कका साथ चौथो स्थानमा छन्। प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेटमा सुदूरपश्चिम प्रदेशले पहिलो जित निकालेको छ। सुदूरपश्चिम प्रदेशले बिहिबार कर्णाली प्रदेशलाई 47 रनले पराजित गर्दै पहिलो जित निकालेको हो। 154 रनको विजय लक्ष्य पछ्याएको कर्णालीले 19.1 ओभरमा अल आउट हुँदै मात्र 106 रन जोड्न सक्यो। सुदूरपश्चिम पहिलो खेलमा पुलिससँग 2 रनले पराजित भएको थियो। कर्णाली पहिलो खेलमा आर्मीसँग 63 रनले पराजित भएको थियो। त्यस्तै दोस्रो खेलमा कर्णालीले प्रदेश 1लाई 31 रनले हराएको थियो। बेलायतमा एक हप्तामा 43 लाख मानिसलाई कोभिड-19 को संक्रमण भएको छ। अघिल्लो हप्ताको कोरोना संक्रमण संख्या 37 लाखबाट बढेर गत हप्ता 43 लाख कायम भएको बेलायती राष्ट्रिय तथ्याङ्क कार्यालय ONS ले बुधबार जानकारी दिएको छ। यहाँको तथ्याङ्क अनुसार जनवरी 6 सम्म हप्तामा 15 जना मध्ये 1 जनामा यो कोरोना भाइरस संक्रमण भएको जनाइएको छ। बीबीसीका अनुसार बेलायतमा पछिल्लो 24 घण्टाको अवधिमा 1,29,587 जनामा कोभिड-19 संक्रमण भएको छ। हाल बेलायतमा कुल कोरोना संक्रमितको संख्या 1,48,62,138 जना रहेका छन्। अफगानिस्तानमा यति बेला खानेकुरा किन्नलाई पैसाको अभाव हुन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अफगानिस्तानमा आधाभन्दा बढी जनतामा खाद्यान्नको चरम अभाव भएको छ। सहरका मुख्य बजार हेर्दा बोराभरि नुन, चामल, बदाम, खानेतेल जस्ता दैनिक उपभोग्य वस्तु टन्नै राखिएको देखिन्छ, तर त्यहाँका धेरै मानिसका लागि ती खाद्य वस्तु खरिद गर्नु पहुँच बाहिरको कुरा बनिसकेको छ र यदि कसैले अहिले ती खाद्यान्न पाए भने उनीहरूले धेरै दिनमा पहिलो पटक खाना खान पाउनेछन्। यसमा आश्चर्यजनक कुरा के छ भने राजधानी काबुलको केन्द्रमा रहेको बजारभरि खानेकुरा र सामानहरू भरिभराउ भएर पनि त्यहाँ कसैसँग खरिद गर्ने पैसा छैन।
दिनभरका देश विदेशका मुख्य खबरहरू समेटेर तयार पारिएको आजको ताजा खबरको 5 मिनेट न्यूज बुलेटिन अहिलेलाई यति नै। हामी फेरि भोलि यसै समय उपस्थित हुनेछौँ। आजको ताजा खबरको युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गरिदिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनुहोला। त्यस्तै आजको ताजा खबरको फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टिकटकलाई पनि लाइक अनि फलो गरेर हामीसँग निरन्तर जोडिन हुन अनुरोध गर्दछौँ। आजको ताजा खबर हेर्दै गर्नुहोला। नमस्कार।